अस्ट्रेलियाको विद्यार्थी भिसा अस्सेसमेन्ट लेभल आप्रवासन जोखिम सूचीमा हालै भएको परिवर्तन अनुसार नेपाल लेभल 3 बाट लेभल 2 मा उक्लिएको छ। नेपालका विद्यार्थीहरूका लागि यो खुसीको खबर हो। यो परिवर्तन अस्ट्रेलियामा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूका लागि निकै सकारात्मक मानिन्छ, किनभने यसले भिसा प्रक्रियालाई सजिलो र छिटो बनाउनेछ। नेपाल लेभल 2 मा उक्लनु भनेको के हो? अस्ट्रेलियाले विभिन्न देशहरूलाई उनीहरूको भिसा प्रोसेसिङ जोखिमका आधारमा 3 स्तरमा वर्गीकरण गर्दछ। उच्च स्तर भएका देशहरूका लागि कडाइका साथ थप कागजातहरू माग गरिन्छ भने न्यून स्तर भएका देशहरूलाई सजिलो भिसा प्रक्रिया प्रदान गरिन्छ। नेपाल अब लेभल 2 मा उक्लिएको हुनाले विद्यार्थीहरूले अब यी यस्ता फाइदाहरू पाउनेछन्। इन्कम सोर्स, ब्याङ्क डकुमेन्ट्स आदि प्रमाणित गर्न अब पहिलेको भन्दा थोरै कागजात आवश्यक पर्नेछ, जसले गर्दा फाइनेन्सियल डकुमेन्ट्स जुटाउन सहज हुनेछ। यस परिवर्तनको कारण अब भिसा प्रक्रिया छिटो र प्रभावकारी हुनेछ। पहिले भिसा प्रोसेसिङमा लाग्ने समयभन्दा अब छिटो निर्णय आउनेछ। पहिले जीटीई प्रक्रिया कठोर थियो, जसमा विद्यार्थीहरूले आफू वास्तवमै अध्ययन गर्न चाहने हो वा होइन भन्ने प्रमाणित गर्नुपर्दथ्यो। अब यस प्रक्रिया सरल हुने सम्भावना छ, जसले गर्दा विद्यार्थीहरूले सजिलै आवेदन दिन सक्दछन्। पहिले नेपाल लेभल 3 मा हुँदा विद्यार्थीहरूलाई अधिक ब्याङ्क स्टेटमेन्ट, स्पोन्सर डिटेल्स र अन्य आर्थिक प्रमाणहरू पेश गर्नुपर्ने थियो। लेभल 2 मा जाँदा स्पोन्सरसिप वा फाइनेन्सियल ग्यारेन्टीमा केही सहजता आउने सम्भावना छ। पहिले विद्यार्थीहरूले भिसा प्रोसेसको क्रममा अस्ट्रेलियन इमिग्रेसन अफिसर वा विश्वविद्यालयबाट अन्तर्वार्ता दिनुपर्ने अवस्था थियो। अब लेभल 2 मा जाँदा यो प्रक्रिया कम हुन सक्छ, जसले गर्दा विद्यार्थीहरूलाई सजिलो हुनेछ। यस परिवर्तनपछि अस्ट्रेलियामा अध्ययन गरेपछि पोस्ट स्टडी वर्क भिसाको प्रक्रिया अझ सहज हुन सक्ने सम्भावना छ, किनभने अस्ट्रेलिया कम जोखिमयुक्त देशका विद्यार्थीहरूलाई थप अवसर दिन चाहन्छ। यो परिवर्तन अस्ट्रेलियाले नेपाली विद्यार्थीहरूमा देखाएको विश्वासको सङ्केत हो। विद्यार्थीहरूले अब यस अवसरको फाइदा उठाउँदै अस्ट्रेलियामा अध्ययन गर्न सहज भिसा आवेदन प्रक्रिया सुरु गर्न सक्छन्।